कलमी धेरै गरेर चाहिँ हामीले धेरै बारीहरूमा लगाइसक्यौँ भने दुवै सिजनमा हामी यस अब फकफकी हो जुनार फकफकी। आहा प्रशस्तै मात्रामा फुलिरहेको फलिरहेको छ। यहाँ यहाँ देख्न सक्नुहुन्छ। र त्यो सँगसँगै अर्को बोटमा हामीले यहाँ सँगै देख्न सक्छौँ। यी तल भुइँ, यो रुखको भुइँ यत्रो छ। यहाँ हेर्नु, म यति माथि चढेको छु, यहाँबाट तल फेददेखिको चढेर यति माथि आइसकेको छु। तर यहाँ चाहिँ यति धेरै फलिरहेको छ। यहाँ अहिले फुल खेलेर लागेको, यो चिचिला लागेको, यो पुरानो चिचिला, कोही यत्र खालका चिचिला छन्, कोही यत्र चिचिला, कोही यत्र। यहाँ देख्न सक्नुभयो रुख एउटै हो, सबै एउटै रुख हो। कोही यत्र चिचिला मसिना, कोही उ त्यत्र। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यत्र खालका चिचिलाहरू प्रशस्तै मात्रामा लागिरहेका छन्। र यसको जुनार चाहिँ हामीले अब यसको कलमी गरेर चाहिँ अत्यधिक धेरै मात्रामा उत्पादन गर्न सक्यौँ भनेदेखि चाहिँ यो बोटमा चाहिँ हामीबाट धेरै फाइदा, यस्ता रुखबाट चाहिँ हामी धेरै छ। अब यसमा हामी कलमी गरेर चाहिँ धेरै रुखहरूमा धेरै बारीभरि लगाएर चाहिँ हामी धेरै उत्पादन लिनका लागि हामी तयारी गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, रुख एउटै हो। ल हेर्नु, कति धेरै फुलिरहेको छ, कति धेरै फलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है, यति धेरै फलिरहेको छ, धेरै फुलिरहेको छ। यी एउटै रुख हो। अब यहाँ हामी सँगसँगै देख्न सक्छौँ यी यहाँ देख्न सक्नुभयो हजुरले, यहाँ हेर्ने हजुरले देख्न सक्नुहुन्छ। अब यहाँ फुलेकोले हेर्नुहोस्, यति धेरै फुलिरहेको छ, अत्याधिक धेरै मात्रामा फुलिरहेको छ। यी फुलिरहेका फुलहरू, यी चिचिला यत्तिकै धेरै, फलहरू यत्तिकै धेरै यसै रुखमा हेर्नुहोस् पाकिरहेका छन्। अब यो रुख हामीले धेरै ठुलो रुख छ, यो सानो रुख पनि छैन, हामीले सानो रुख भन्न पनि यसलाई मिल्दैन, यति ठुलो रुख छ है। देख्न सक्नुहुन्छ। यो रुखको फेद चाहिँ उहाँ छ, ल हेर्नु, यसको फेद कहाँ छ देख्न सक्नुभयो हजुरले। 200 भन्दा बेसी बिरुवाहरू हामी यसैबाट उत्पादन गर्न सक्छौँ। यहाँ देख्न सक्नुभयो यी कति अप्ठ्यारो छ हौ रुखमा, ठुलो रुखमा यस्तै हुन्छ। देख्न सक्नुभयो यी यतापट्टिको साइडमा यी चिचिला लागिरहेको छ, अत्याधिक धेरै फलिरहेको छ। यहाँ माथि चिचिला यत्तिकै छ, हेर्नु यहाँ हेर्नु, यी त्यहाँ त्यत्रो, त्यहाँ ऊ त्यहाँभित्र त्यत्रो, त्यहाँ त्यत्रो, यसरी चाहिँ चिचिला क्रमैसँग लागिरहेको छ। यतापट्टि साइडमा जाउँ, रुखको यतापट्टि साइडमा ठुलो रुख छ। यहाँ देख्न सक्नुभयो हजुरले, यत्र खालका चिचिला छन्, यत्र खालका चिचिला, कोही यत्र खालका चिचिला, कोही यत्र खालका चिचिला। यी यो प्रत्येक महिना हामीले यसलाई खाना दिन सक्छौँ। यति राम्रो रुख सायद काहीँ पनि मैले देखेको थिइनँ। यो बाह्रमासे रुख चाहिँ होइन है, फेरि बाह्रमासे यसरी फल्दै फल्दैन, एक सिजनमा फल्छ, तर पटक पटकको छिम बनाएर चाहिँ फल्दैन यो। यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यसरी चाहिँ यति धेरै फलेको आम। यहाँ देख्न सक्नुहुन्छ, यी एउटै रुख हो, यो रुख फरक होइन, एउटै रुखमा फलिरहेका यी विभिन्न विभिन्न साइजका फलहरू हुन्, एउटा साइजको होइन, विभिन्न साइजका यी फलहरू हुन्। देख्न सक्नुभयो। यहाँ त फुलेको फेरि साह्रै अचम्म, साह्रै अचम्म, साह्रै अचम्म, साह्रै अचम्म। हेर्नु यी चिचिला कति सँगसँगै चिचिला, सँगसँगै फल, यस्तो रुख अचम्मको हामीले सायद देखेका थिएनौँ। र यो चाहिँ हामीले कलमी गरेर अत्यधिक धेरै मात्रामा बनाउन सक्यौँ भने चाहिँ हामीले यति धेरै फाइदा लिन सक्छौँ। अब यसबाट हामीले त्यो योजना बनाइरहेका छौँ। आगामी वर्षमा चाहिँ हामी प्रत्येक हाँगालाई हामी कलमी गर्छौँ। थोरै भन्दा पनि ठुल्ठुलै हाँगे कलमी गर्न सक्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ है, सबभन्दा बेस्ट, जसले गर्दा हामीले असाध्यै धेरै मात्रामा चाहिँ आम्दानी लिन सुरु गर्न रोपेपछि नै एक वर्षमा हामी यसको आम्दानी चाहिँ अत्यधिक धेरै मात्रामा हामी के भन्छ लिन सक्छौँ।
यहाँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ कुन हाँगामा कसरी चाहिँ कलमी लगाउँ त्यस्तो रुखमा भनेर हामी अब देख्न चाहन्छौँ र रुखको फेदमा हामी झर्न चाहन्छौँ। यसको रुखको फेदमा झर्नु असाध्यै गाह्रो छ। हेर्नुहोस् यी, ल हेर्नुहोस् यहाँ यी यसरी झुन्डिएर अत्याधिक धेरै मात्रामा फलिरहेका छन्। यहाँ हेर्नु यी यो साइडमा देख्न सक्नुहुन्छ हजुरले, यी यहाँ देख्न सक्नुहुन्छ। यसको सँगै हामी फुल पनि देखाउन चाहन्छौँ। यी यो चाहिँ फुलिरहेको फुल हो, यी फुलिरहेको, यतापट्टि चाहिँ फलिरहेको, यी सिजिलासँगै फलिरहेको। यहाँ हेर्नुहोस्, यी यहाँ देख्न सक्नुहुन्छ है। अब यसको हामी फेदमा झरेर चाहिँ हामीले प्रष्ट देखाउन चाहन्छौँ हजुरलाई। जुन देखाउनुको उद्देश्य के हो त भन्दा यसबाट हामीले कलमी बनाएर चाहिँ कति धेरै हामीले आम्दानी लिन सक्छौँ भन्ने उद्देश्य मात्रै हो, अरूभन्दा पनि ठ्याक्कै। हजुर निगाललाई हेर्नुहोस्, यति फलिरहेको छ। फुल खेल्ने त अत्याधिक धेरै मात्रामा अहिलेको सबैभन्दा बढी फुल खेलिरहेको छ, सँगै फल्ने पनि अत्याधिक मात्रामा छ। यसको अहिले पनि टिप्ने हामीले खाने बेला भएका र एक दुई महिनामा खाने बेला हुने अन्दाजका पनि अत्याधिक धेरै मात्रामा छन्, 200-300 किलोभन्दा बढी। हामी बल्ल बल्ल भुइँ झरिसकेका छौँ यति ठुलो रुखबाट। भुइँ झर्दा यो खाने बेला भएको नि एउटा झरेछ, मैले झारेको थिएँ, यो चाहिँ आफै झरेछ। यो चाहिँ मैले रुखामै खाएका हुन्, यो रुखामै खाएका। एकछिन बसेर हामी यसलाई खान चाहन्छौँ। यस्ता पनि हल्लिएर धेरै झरिसकेको छन्, यसरी झरिसकेको छन्। कति स्वादिलो, आहा, असाध्यै धेरै स्वादिलो छ यो जुनार। अब कलमी गरेर हामीले बिरुवा लगाइसकेपछि चाहिँ 200-400 भए चाहिँ हामी बजारमा प्रशस्त मात्रामा लगेर हामीले बेच्न सक्छौँ। त्यसमा चाहिँ धेरै आम्दानी लिन सक्छौँ। यो रुखको फेद यत्रो छ, यी यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यी यो फेदबाट टुप्पोसम्म हेर्दा यति ठुलो छ यी झाँगै। यी यहाँ हामीले फलेको यी टन्नै यी, ल हेर्नुहोस्, यी यहाँ देख्दा देख्दा यी यहाँ झपक्कै फुलसँगै फलेको पनि छ। यी देख्न सक्नु हजुरले, यति मजाले फल्छ यो रुखमा। अब यसको ठ्याक्कै हामी कलमी गर्दाखेरि चाहिँ 200-400 भन्दा पनि बेसी हामीले कलमी गरेर चाहिँ हामीले यसलाई विभाजन गर्न सक्छौँ। अब कम्तीमा पनि हामीले यत्र रुखका यत्र हाँगालाई हामीले कलमी गर्न सक्यौँ भनेदेखि चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीले यसबाट फाइदा लिन सक्छौँ। यो छ, हामीले यसको चाहिँ हामी यो भागमा लास्ट साइड कलमी गऱ्यौँ भनेदेखि यसको हुँदै हुँदै माथिसम्म यत्रो रुख छ। यसको यो हाँगा यो एरिया छ, एउटा भयो, यसको दुईटा, यसको तिनवटा गरेर हामीले कलमी गरेर चाहिँ हामीले ठुलो बिरुवाहरू हामी प्रशस्त रोप्न सक्छौँ। र हामीले अरू पनि देखाउन चाहन्छौँ, यिनीहरूमा चाहिँ त्यसरी फलेका छैन। यो चाहिँ हामीले बाहिरबाट ल्याएका बिरुवाहरू हुन्। यसरी अहिलेको सिजनमा फलिरहेको छ। यो सुन्तला भयो र सँगसँगै यो चाहिँ जुनार भयो। यो चाहिँ कलमी खालको जुनार तर बाहिरबाट ल्याएर रोपेको। र यो चाहिँ सुन्तला भयो र यो नि कलमी खालको जुनार हो, जसले गर्दा यसमा चाहिँ अत्यधिक धेरै मात्रामा फल्ने सम्भावना चाहिँ कलमी हुन्छ। तर बिरुवामा हामीले यो चाहिँ बिरुवा जुनार हो। यो बिरुवा जुनारमा चाहिँ रुख चाहिँ ठुलो छ तर फल्न चाहिँ असाध्यै कम मात्रामा फलिरहेको छ। अब केही वर्षमा फल्न चाहिँ अत्यधिक धेरै फल्छ, लामो समयसम्म रहन सक्छ। तर यिनीहरू, यो पनि बिरुवा एउटा, यो पनि बिरुवा हो। त्यसपछि यो पनि बिरुवा हो, तर यिनीहरू चाहिँ फल्न थालिसकेको छैन। यिनीहरू फलेपछि चाहिँ कम्ती नै 30-40 वर्षसम्म रहन सक्छ। तर कलमी गरेर रहेका बिरुवाहरू चाहिँ 15देखि 25 वर्षसम्म मात्रै रहन पनि सक्छन्। त्यसैले गर्दा तपाईँले कलमी गरेर रोप्नुहोस्, तत्काल फाइदा लिन सक्नुहुन्छ र बिरुवा चाहिँ रोप्नुहुन्छ भने लामो समय रहन्छ, तर फाइदा भने अवश्य पनि यसरी हामीले जुनार चाहिँ लगाउन सक्यौँ र यो रुखको लगाउन सक्यौँ भने हामीले 500 बोटभन्दा बढी लगाउन सक्यौँ भने चाहिँ वार्षिक 10 लाखभन्दा बेसी हामीले आम्दानी गर्न सक्छौँ। र यो रुखको चाहिँ हामी अब कलमी गरिसकेपछि आगो तपाईँलाई रोपेको पनि देखाउँछौँ र रोपेको फलिसकेको पनि हामी देखाउन चाहन्छौँ। त्यसैले गर्दा सम्पूर्णलाई यो भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो हजुरहरूलाई सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै हामी यो भिडियोबाट बिदा हुनपर्छ भन्दै हामी छुट्नुभन्दा अगाडि कस्तो छ, मिठो छ? यस आबुई फकफकी हो जुनार, फकफकी। आहा आ गरेर खान त, चैतामा फलेको जुनार, वाह खानु हेर्नु त, आ आ मिठो
भयो भयो,
खानु न।
बन्द गर्नु न।
हस् ल, हजुरले खाइसक्नुभयो, ल ओके। ल हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। यो बालक कति मिठोसँग खाएको छ, वाह, यस्तो खालको चैतामा फलेको जुनार पनि मिठो छ। धन्यवाद।